तपाईँलाई थाहा छ एउटा कुरा, जब तपाईँको मृत्यु हुन्छ नि तब तपाईँको नाम मेटिन्छ। किनभने तपाईँले जसको लागि भनेर यति धेरै समय दिनुभएको छ, यति धेरै टाइम दिनुभएको छ हैन, खुसी गर्नलाई, इम्प्रेस गर्नलाई यति धेरै समय दिनुभएको छ, यति धेरै टाइम दिनुभएको छ, उसले पनि तपाईँलाई नामबाट बढाउँदैन कि। यो मृत शरीरको उठाउनुहोस्, यो शरीरको हटाउनुहोस्, यो बडीको हटाउनुहोस् भनेर भन्नुहुन्छ भने तपाईँको नाम पनि रहँदैन क्या मरिसकेपछि। भने किन तपाईँ अरूको लागि यति धेरै मरिहत्ते गर्नुहुन्छ? किन तपाईँ आफ्नो खुसीको त्याग गर्नुहुन्छ? किन आफ्नो आइडेन्टिटीलाई आफैले मेटाउनुहुन्छ? त्यसैले साथीहरू, तपाईँलाई जे गर्न मन लाग्छ, जे गर्दा तपाईँलाई राम्रो लाग्छ, जेमा तपाईँको खुसी छ त्यो गर्नुहोस्। तपाईँलाई डान्स गर्न मन लाग्छ, डान्स गर्नुहोस्। तपाईँलाई सिङ्गिङ गर्न मन लाग्छ, सिङ्गिङ गर्नुहोस्। छोड्नुहोस् दुनियाँदारी, दुनियाँले के भन्छ भनेर छोड्नुहोस्। तपाईँ आफूलाई मन लागेको कुरा गर्नुहोस्, आफ्नो खुसी हेर्नुहोस्। तपाईँको फ्यामिलीलाई तपाईँ सम्झाउनुहोस्, मायाले सम्झाउनुहोस् र दुनियाँदारीको कुरा नसुन्नुहोस्। तपाईँ आफ्नो गर्नुहोस्, आफ्नो खुसीको लागि गर्नुहोस्। तपाईँलाई सिङ्गिङ मन लाग्छ, सिङ्गिङ गर्नुहोस्, आफ्नो आइडेन्टिटी बनाउनुहोस्। तपाईँलाई डान्स मन लाग्छ, डान्स गर्नुहोस्। तपाईँलाई फुटबल खेल्न मन लाग्छ, क्रिकेट खेल्न मन लाग्छ, खेल्नुहोस्। आफ्नो आइडेन्टिटी बनाउनुहोस्। तर यो दुनियाँदारी छोड्नुहोस्। दुनियाँको लागि तपाईँले धेरै कुरा गरिसक्नुभयो, धेरै कुरा गर्नुहुँदैछ, तर तपाईँको मृत्युपछि तपाईँको नाम पनि मेटिनेछ। त्यसकारण साथीहरू, आफूलाई मनमा लागेको कुरा गर्नुहोस्, आफ्नो खुसीको लागि गर्नुहोस्। Happy new year 2025। 2024मा तपाईँको नबनेको कुराहरू, 2024मा तपाईँले नपाएको खुसीहरू 2025मा तपाईँको अवश्य पनि मिलोस्। आफ्नो खुसी खोज्ने प्रयास गर्नुहोस्, आफ्नो खुसीको लागि गर्नुहोस्। तपाईँ आफ्नो खुसीको लागि गरेपछि तपाईँको नाम र तपाईँको सबै कुराहरू अटोमेटिकली आउनेछ। र तपाईँ आफ्नो खुसी लागि गर्दै हुनुहुन्छ भने दुनियाँ पनि तपाईँको खुसी हेरेर एक दिन भन्नेछ, वाह क्या क्या मान्छे रहेछ। Thank you so much guys. Happy new year, happy new year 2025.